चैते दशैंको उपलक्ष्यमा कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 कालागौडी श्री डिलासैनी भगवती मन्दिरमा लाग्ने कञ्चनपुरकै प्रसिद्ध अष्टमी जाँत भव्य र सभ्य रूपमा सधैँझैँ यस वर्ष पनि सम्पन्न भएको छ। आफ्नो छुट्टै इतिहास र महत्त्व बोकेको श्री डिलासैनी मन्दिरमा असोजको विजया दशमीको अष्टमी र चैते दशैंको अष्टमी गरी वर्षको दुईचोटि अष्टमी जाँत लाग्ने गर्दछ। हजारौंको संख्यामा भक्तजनहरूको उपस्थिति लाग्ने उक्त अष्टमी मेलामा राँगाको बलि दिई पूजाआजा गरी भगवती माताको आशीर्वाद लिने चलन वर्षौंदेखि चलिआएको छ। यस वर्षको चैते दशमीको अष्टमीको उपलक्ष्यमा चैत्र 24 गते राति रतेडीमा बृहत देउडा कार्यक्रम गरिएको थियो भने चैत्र 25 गतेका दिन बिहानैदेखि पूजाआजा गरी उपस्थित भक्तजनहरूले मेलामा रमाइलो गरेका थिए र भगवती माताको दर्शन गरेका थिए। कञ्चनपुरकै प्रसिद्ध उक्त अष्टमी जाँतको कार्यक्रम सम्पन्न पार्न सहयोग पुर्याउनु हुने व्यक्तित्वहरूलाई व्यवस्थापन समितिले सम्मान गरेको थियो। भगवती माता समक्ष आफ्नो मनोकामना राख्ने र उक्त मनोकामना पुरा भएपछि भक्तजनले भगवती मातालाई भनी राँगाको बलि दिइने र यसको आफ्नै छुट्टै धार्मिक इतिहास परम्परा कालदेखि चलिआएको स्थानीयले बताएका छन्।
सिंह बोहरा हो, तल्लदेह मैं जन्मेको हुँ। तल्लदेहमा यो जगदम्बा माताको 7 रात बिहाल थियो, 7 रातको बिचमा यो माताको मतलब एउटा स्थापना छ। त्यहाँबाट लिएर 44 साल 84मा, 44मा यसलाई वहाँबाट लिएर यहाँ स्थापना गरेका हौँ। स्थापना गर्ने बेलामा मेरो मतलब काम कर्तव्य भनेको जुनसुकैले मतलब यो स्टेजमा राख्यौँ त्यसको सेवा सत्कार कसरी आउने र यसलाई कसरी अगाडि बढाउने भन्ने राखेर सबै पूर्व मेची पश्चिम महाकाली र सूर्यपहाड तराईका मान्छेहरूको यहाँको जसरी कि सबै भक्तजनलाई मतलब समर्थन पाएर यसलाई यो कालागौडी वडा नम्बर 12मा जडान भएको हो। बातको बारेमा यसो छ कि यो मतलब जसरी कि हाम्रो परम्परादेखि गरिएको हो। यो राँगा काटिने चाहिँ विशेष भइया हो कि गोबरियामा मतलब जसरी कि एका मतलब भएका र सिउसरीभित्र राँगा रोकिएका र अति राँगा पहाड पनि नलैजान सक्ने, गोली हाने पनि नलाग्ने भएका राँगालाई यहाँ स्थापना कालमा गरेर मैले निर्णय गराएर मैले मतलब मबाट लिएर यहाँ स्थापना कालमा यहाँ मतलब राँगा सञ्चालन गरेको हुँ। यो जतिले मतलब यो 4 गाउँ विकास समितिले यो समुदाय बन्थ्यो, यो समुदाय वनले यहाँ मन्दिर स्थापना गरिएको हो। तत्पश्चात अहिले अब यो मतलब हाम्रो 2 नम्बर क्षेत्र कञ्चनपुरको 2 नम्बर क्षेत्रको बेतकोट शुक्लाफाटा कृष्णपुर त्यसले जसरी कि सांसद कोषबाट 40 लाख रुपियाँ हालेर यो मन्दिर स्थापना भएको हो। एक स्थानका यो हिन्दू धर्मका उनीहरूलाई स्वागत गराउँछु, उनीहरू धन्यवाद दिन्छु र यही माताले पुण्यलाई जय जयकार गराउनु, उनीहरूले उच्च कोटिको मतलब प्रस्थान दिउन् भन्ने छ। और काठमाडौँमा गएर धार्मिक मन्त्रालयमा पनि यसलाई मतलब स्थापना गरिएको छ। अब हामीलाई बजेट मिल्नुहुन्छ।
अष्टमी जाँतको कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुने र आफ्नो तर्फबाट विभिन्न किसिमको सहयोग पुर्याउनु हुने सम्पूर्णलाई डिलासैनी भगवती सनातन धर्म सेवा समितिका सचिव धीरेन्द्र कुमार ढुङ्गालले धन्यवाद व्यक्त गर्नुभएको थियो।
सबैलाई नमस्कार। मेरो नाम धीरेन्द्र कुमार ढुङ्गाल, म डिलासैनी भगवती सनातन धर्म सेवा समितिको सचिव र आज हाम्रो चैत्री दशैं समाप्त भएको छ। यसमा विभिन्न ठाउँबाट पाल्नुभएका भक्तजनहरूले प्रसाद ग्रहण गरिदिनु भयो, यहाँ आएर एउटा शोभा बढाइदिनु भयो। उहाँ एउटा गाउँ काट्ने सिजनमा पनि गाउँको उसमा कामको चटारो पनि नहुने भक्तजनहरूलाई यस माता डिलासैनीले रक्षा गरून् र आगामी दिनहरूमा हामी यसलाई चाहिँ अब असोजको जात्रा चाहिँ एउटा भव्य र सभ्य तरिकाले हामी अगाडि बढाउनेछौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु। सम्पूर्णमा म पुनः चैते दशैंको शुभकामना दिन चाहन्छु।